दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र बुढोले चाहिँ अलिकति पछ्याउँदै लगेपछि अनि मामा अनि पछि मामा ससुराहरू पछि लाग्न चाहिँ यो गाउँले चाहिँ बिगार्ने भयो भन्दै गाउँलेहरूले चाहिँ देखेपछि चाहिँ त्यसरी सम्झाउँछ। उही उसले चाहिँ कुरा काट्दै हिँड्छन्। अनि किन यता आए कि आफ्नो घरमै बसेको भए राम्रो हुन्थ्यो त भन्छ। अनि के कुरा मामा, मलाई त तपाईँसँग केही कुरा गर्नु छैन, मान्छे कतिसम्म स्वार्थी हुन्छन् भनेर त्यो त मैले त तपाईँले देखाइसक्नुभयो नि मामा। पहिला पनि मेरो श्रीमानप्रति त्यति धेरै माया देखाउने मान्छे अहिले तपाईँ मान्छे नै होइन जस्तो, चिन्दै नचिने जस्तो व्यवहार गर्नुभएको छ भने मलाई त कोहीसँग नि केही पनि भन्नु मन लागेको छैन, मलाई त यसले बस्नु दिनुहोस् मामा भन्छ। अनि उसको मामाले दिउँला है, तर तिमीसँग एउटा भन्नेछ भन्छ। अनि कस्तो सल्लाह भन्छ। त्यो अब तिमीले भान्जाको मृत्यु दर्ता गराएर अब भान्जा बिना बिमा गरेको बिमा कम्पनीको भएर मृत्यु दर्ता बेस गरेर त्यहाँबाट आउने सबै सम्पूर्ण पैसा लिएर आउनु पर्यो ए भन्छ। अनि ए हो, अरू अरू पनि केही छ भन्छ। अनि छ नि, के नहुनु, अब पनि भान्जाले चाहिँ छोडेर गइहाल्नुभयो, तिमी एक्लै छौ, अब दुईवटा नानीहरू नातिनीहरू हुर्काउनुलाई तिमीले धेरै गाह्रो हुन्छ, चिन्ता नगर, त्यसको लागि तिमीलाई साथ दिने म छु म भन्छ उसको मामालाई। ए तै मैले तँलाई साथ दिन्छस् है, अब तपाईँ हजुर भनेर आदर गर्नुलाई त तेरो व्यवहार राम्रो हुनु पर्यो नि, मामा ससुरो होस् भान्जी बुहारीसँग विचार गरेर बोल्नुहोस्, पाप र धर्मको विचार गरेर साथ दिन्छु अरे, त जस्तो साथ दिनु आवश्यकता छैन मलाई भन्दै ऊ चाहिँ रिसाएर जान्छ। फेरि मामाले चाहिँ लौ न बल्ल माल्ला भनेको त झन् बिग्रे, कुरा पो बिग्रेले जस्तो छ त, झन् साथ दिन्छु भनेर चाहिँ यसो आश देखाएपछि त मान्ली भनेको त झन् पो रिसाएर गएछ भनेर सम्झिँदै ऊ गरिरहेछ। उता चाहिँ ए तपाईँको बुहारी नै, बुहारी त खुट्टै टेक्न सकेनन्, अब त्यसले के मुन्टो टेकेर आउँछ र होला, त्यही भएर पैसा मलाई नै दिनुहोस्, बुहारीकै हातबाट म राखिदिन्छु ल भन्छ। र उता चाहिँ कुरा मिलाउँछ, ल त्यस्तै सिगेस्तै बिमारी छैन भने म घरमै गएर भेट्छु, त्यही भएर म घरमै दिन्छु, अवस्था हेर्छु अनि मात्रै सहयोग गरौँला भन्छ। सहयोग अहिले हजुरको साथमा चाहिँ म सहयोग गर्न सक्दिनँ, ल हेर्नुहोस् तपाईँको घरमा कहाँ हो केही त्यहीँ बुझ्छु अनि त्यसबाट सहयोगको लागि कुरा बढाउँला भन्छ। उता चाहिँ के अरे सम्झिन्छ अनि छक्क पर्यो, उसको सम्पत्ति खानुलाई खोजेको थियो, सागरको सबै बिमाको पैसा आउँछ भनेर आएको, तर पनि उसले सकेन कि जति जे प्लान गरे तापनि उसको प्लान चाहिँ सबै सक्सेसफुल भएन। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।